नमस्कार सम्पूर्णमा 2083 साल जेठ 25 गते सोमबार मध्यान्ह राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म। सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा सम्पत्ति छानबिन, सेना र न्यायाधीशलाई नछुने शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। गणतन्त्रपछि भ्रष्टाचार मौलाएको, सम्पत्ति लुकाउने प्रवृत्ति बढेको र शक्तिमा हुनेले उन्मुक्ति पाएको भन्दै सरकारले सम्पत्ति जाँचबुझ आयोग बनाएर विवरण सङ्कलन गर्दैछ। रासोपा नेता बालेन्द्र शाह प्रधानमन्त्री भएपछिको पहिलो मन्त्री परिषदको बैठकले 2062-63 देखि 82-83 सालसम्म सार्वजनिक पद धारण गरेका राजनैतिक पदाधिकारी र उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्न आयोग बनाएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय मातहत रहने गरी वैशाख 2 गते गठन गरिएको जाँचबुझ आयोगलाई सरकारले बन्देजसहितको कार्यादेश दिएको छ। तर बहाल छँदा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको दायरामा नपर्ने नेपाली सेना र अदालतका पूर्व न्यायाधीशमाथि छानबिन नगर्ने गरी कार्यादेश दिएपछि आयोगको औचित्यमाथि नै प्रश्न उठेका छन्। सुदनले आफै गरे क्लिन चिटको घोषणा शीर्षकमा दिवाकर अधिकारीले काठमाडौँबाट समाचार लेखेका छन्। सम्पत्ति आर्जन र सेयर लगानीबारे प्रश्न उठेपछि सुदन गुरुङले गृहमन्त्रीबाट राजीनामा दिएका थिए। त्यसपछि प्रधानमन्त्री बालेनले अर्को गृहमन्त्री ल्याएका छैनन्। यही बेला आफू पुनः गृहमन्त्री हुन सक्ने सङ्केत उनी आफैले गरेका छन्। बढ्दो आपराधिक मानसिकताले घरै असुरक्षित शीर्षकमा सपना बोहराले काठमाडौँबाट समाचार लेखेकी छन्। काठमाडौँको तारकेश्वर नगरपालिका 6 लोलाङ पैयुटारमा घरायसी विवादका क्रममा एक व्यक्तिले शुक्रबार राति श्रीमतीको हत्या गरे। नेपाली ब्रो भनेर चिनिने 42 वर्षीय कुमार थापाले 42 वर्षीय श्रीमती ईश्वरी भुजलको निर्मम हत्या गरेका थिए। मध्यराति 10:10 इट्टा, ढुङ्गा र धारिलो हतियार प्रहार गरेर हत्या गरेको पाइएको प्रहरीले जनाएको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगार विशेषमा लागौँ। सङ्घको विशेष साधारण सभा सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घको विशेष साधारण सभा सम्पन्न भएको छ। आइतबार काठमाडौँको 32 पुतली स्थित अनुपम फुडल्यान्डमा सङ्घको विशेष साधारण सभा सम्पन्न भएको हो। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। रोजगारी र सिपमूलक शिक्षाको माग गर्दै सडक नाटक शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौँ। सीमा विवाद कूटनीतिक ढङ्गले टुङ्ग्याउँछौँ परराष्ट्र मन्त्री शीर्षकमा समाचार प्रकाशित भएको छ। कम्बोडियामा रहेका 66 नेपालीलाई तत्काल स्वदेश फर्कन दूतावासको आग्रह शीर्षकमा समाचार प्रकाशित भएको छ। गौमुखी साथ नारीकोटमा निशुल्क स्वास्थ्य शिविर 440 जनाले लिए सेवा शीर्षकमा शिशिर गौतमले प्युठानबाट समाचार लेखेका छन्। सडक निर्माणमा अनियमितताको आरोप, स्थानीयको विरोध शीर्षकमा सत्येन्द्र प्रताप सिंहले रौतहटबाट समाचार लेखेका छन्। कर्मचारीले प्रदेशमै उपचार सुविधा पाउने शीर्षकमा समाचार प्रकाशित भएको छ। ईश्वरी हत्या प्रकरण 4 जना पक्राउ शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौँ। भूमि प्रदूषण चुनौती र समाधान शीर्षकमा गम्भीर बहादुर हाडाले आफ्नो विचार लेखेका छन्। त्यसैगरी नयाँ दिल्लीमा रविको स्वागतको अर्थ शीर्षकमा डाक्टर केदार कार्कीले आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सभामुखले पुनर्विचार गरून् शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो। लोकतान्त्रिक शासन व्यवस्थामा संसदले सार्वभौम जनताको प्रतिनिधित्व गर्छ। जनताले निर्वाचित गरेका प्रतिनिधिले संसदबाटै सरकार बनाउँछन्। त्यसैले सरकारको जवाफदेहिता संसदप्रति हुनु अनिवार्य हुन्छ। जनताको सार्वभौम अधिकारको अभ्यास पनि संसदबाटै हुन्छ। त्यसैले संसदको गरिमा, प्रभावकारिता र विश्वसनीयताबाटै लोकतान्त्रिक शासन व्यवस्थाको मापन गरिन्छ। तर पछिल्ला दिनमा संसदभित्र विकसित घटनाक्रमले यसको भूमिकामाथि अनेकन प्रश्न उठाउन थालेको छ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। पाँचौं मोना भलिबल कपको उपाधि तनहुँलाई बचत रकम म्याग्दीको कबड हल निर्माणमा पठाइने शीर्षकमा तिलु शर्मा पौडेलले दोहा कतारबाट समाचार लेखेका छन्। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। म्यारियटको प्रिमियम ब्रान्ड नेपालमा हाई प्रोफाइल पर्यटक आकर्षित गर्ने लक्ष्य शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। नबिल बैङ्कद्वारा पर्सन टु पर्सन रेमिट्यान्स सेवा सञ्चालन शीर्षकमा समाचार प्रकाशित भएको छ। रञ्जित बने कान्स कर्पोरेट मिडिया एन्ड टिभी अवार्डका जुरी सदस्य शीर्षकमा समाचार प्रकाशित भएको छ। सहकारी नेतृत्वका लागि सम्मेलन हुँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। एनसेलका ग्राहकलाई अल्टिमा ग्याजेटहरूमा 60% सम्म छुट शीर्षकमा पनि समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित भएका मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna Daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसैगरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।